नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। आजको सन्दर्भमा हामीले बोलाएका छौँ अधिवक्ता तथा राजनीतिक विश्लेषक हुनुहुन्छ सुशील शर्मा सापकोटाज्यू। उहाँसँग विशेष गरी अहिले पछिल्लो समय प्रधान न्यायाधीशहरूले बोल्नु भएको छ कि न्यायाधीशहरूमाथि धाक धम्कीका कुराहरू, चेतावनीका कुराहरू, थ्रेडका कुराहरू आइरहेका छन्। यसरी न्याय कसरी सम्पादन गर्ने, कसरी न्याय दिने, यो प्रश्न पनि उठेको छ भने न्याय प्राप्तिमा किन ढिलाइ भइरहेको छ, किन विश्वास बढ्न सकेको छैन? आज हामी विशेष गरी न्यायपालिकालाई कसरी सबल र सक्षम बनाउने र यो भित्र देखेका चुनौतीका कुराहरू, समस्याका कुराहरू, सम्भावनाका विषयमा रहेर पनि छलफल गर्नेछौँ। र सँगसँगै मुलुकको राजनीति यति बेला चुनावमा होमिएको छ। सबै दलहरूले समानुपातिकमा सूचीहरू पनि बुझाएका छन्। यी सेरोफेरोमा रहेर पनि आज हामी बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथि सुशील शर्मा सापकोटाज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब सुरुमा पछिल्लो समय एकाएक एउटा समाचार प्राप्त भयो कि प्रधान न्यायाधीश आफैले बोल्नु भएको छ, न्यायाधीशहरूमाथि हामीमाथि चाहिँ धाक धम्की दिने खालका त्यो खालका शब्दहरू, त्यो खालका चेतावनीहरू, थ्रेडहरू आयो भन्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसरी हेरौँ, यो हाम्रो लोकतान्त्रिक शासन प्रणाली, संविधानवाद र कानुनी सर्वोच्चता रहेको देशमा न्यायाधीशलाई मात्रै होइन, कुनै पनि नागरिकलाई पनि कसैबाट पनि धाकधम्की आउनु हुँदैन, किनभने हामी कानुन शासनमा छौँ। तर त्योभन्दा पनि न्यायाधीश स्वयं सम्माननीय प्रधान न्यायाधीशज्यूले नै भन्नुभयो कि हामीमाथि धाकधम्की आइरहेको छ। न्यायपालिका र न्यायाधीश भनेको त्यो गरिमाको पद हो जसले कार्यपालिका, न्यायपालिका र विधायिका राज्यका तिनै अङ्गबाट पनि नागरिकको कुनै पनि हकमा हनन भयो भने प्रत्याभूत गर्ने प्रमुख थलो भनेको न्यायपालिका हो। न्यायपालिका स्वच्छ, निष्पक्ष, स्वतन्त्र हुन सकेन भने कुनै पनि नागरिकले कहिले पनि न्याय सम्पादनको उचित मूल्य प्राप्त गर्न सक्दैनन्। त्यसो हुँदाखेरि न्याय दिने भनेको न्यायकर्ताले हो। न्यायकर्ताले न्याय दिँदै गर्दाखेरि आफू सुरक्षित महसुस गर्नुपर्छ। सुरक्षित महसुस गर्न सक्नु भएन र उहाँमाथि विभिन्न प्रकारका धाक धम्की र विभिन्न प्रकारका अवरोधहरू सिर्जना भएर आए भने उहाँहरूको पारिवारिक जीवन छ, व्यक्तिगत जीवन छ, न्यायाधीश भएर काम गर्ने एउटा निश्चित समय अवधि होला, त्योदेखि बाहेकको निजी जीवन पनि छ। सुरक्षाका प्रश्नहरू यसरी जोडिएर आए भने देशले सुशासन र कानुनी सर्वोच्चतासम्म अग्रसर हुन नसक्ने अवस्थालाई हामीले मनन गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि न्यायाधीशमाथि धाक धम्की आउनु भनेको संविधानवाद र कानुनी सर्वोच्चतामाथिको प्रहार हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र यसमा राज्य अति सचेत हुनुपर्छ। राज्य भन्नाले मैले राज्यका तीन अङ्गमध्ये कार्यपालिकाले अति सचेत हुनुपर्छ। कार्यपालिकाको जिम्मेवारी हो राज्यमा शान्ति सुव्यवस्था कायम गर्नु कार्यपालिकाको जिम्मेवारी हो। त्यसो हुँदाखेरि कार्यपालिकाले न्यायाधीशहरूको शान्ति सुरक्षाको लागि उचित प्रबन्ध गर्न सकेन भने देशमा न्यायकर्ताले उचित न्याय दिन सक्नुहुन्न, डर त्रासमा न्याय उचित हुँदैन। त्यसो हुँदाखेरि यसमा हामी सबैले संयम र संयमित भएर कसरी निकास गर्न सकिन्छ भन्ने कुरा सोच्नुपर्ने होइन, अनिवार्य कार्य सञ्चालन गर्नुपर्ने अवस्था आएको छ।
हजुर, जस्तै यो पहिलो पटक आएको हो अथवा बारम्बार यस्ता खालका चुनौतीहरू होइन, धाक धम्कीहरू आइरहन्छन्?
यसो हुन्छ, धाक धम्की पटक पटक कता कता आउँछ भन्ने कुरा पनि हामीले सुनिरहेका हौँ, तर यसपटक अलिक विस्फोट भएर आयो, अलिक मजाले विस्फोटै भएर आयो।
ए
यसलाई चाहिँ अलिक बढी प्रभावहीन तरिकाले राज्य सञ्चालन भइरहेको अवस्था हो कि भन्ने सम्मको अवस्थामा हामी पुगेका छौँ अहिले। त्यसो हुँदाखेरि न्यायाधीशमाथि पहिला पनि धाकधम्की आउँथ्यो भन्ने कुरा र अहिले पनि आउँछ भन्ने कुरा भन्दा पनि अहिले स्वयं न्यायपालिकाभित्रैबाट हामीमाथि असुरक्षित भयौँ भनेर सम्माननीयज्यूसहित अझ माननीय न्यायाधीशहरूले भन्दै गर्दाखेरि अहिले चाहिँ अलिक जटिल परिस्थिति सिर्जना भएको हामीले महसुस गर्नुपर्छ। किनभने न्यायपालिकालाई हामीले सही रूपमा सञ्चालन गर्नको लागि उचित शान्ति सुरक्षाको व्यवस्था न्यायाधीशलाई र न्यायपालिकाभित्र गर्न सकेन भने यसले हामीलाई धेरै गम्भीर अवस्था सिर्जना गर्छ। तर अहिले विशेष गरेर मैले आकलन गर्दाखेरि चाहिँ 24 गतेको घटना पछाडि जति पनि फरार कैदीबन्दीहरू कारागारबाट फरार भएर फर्केर आउन सकेको अवस्था छैन, त्यो पनि एउटा कारण हुनसक्छ।
हो,
र यस अतिरिक्त अहिले न्यायपालिकालाई यसरी यस्तो अवस्थामा पुर्याउनका लागि तिनवटा तत्त्वलाई प्रमुख रूपले हामीले हेर्नुपर्ने हुन्छ। स्वयं न्यायपालिकाभित्र कार्य सञ्चालन गर्ने न्यायाधीश, कर्मचारी व्यवस्था र कानुन व्यवस्था, यी तिनवटा पाटा भनेका कानुनका न्यायका आन्तरिक पाटा भए।
हजुर,
यी तिनटाको संयन्त्रबाट नै के हुन्छ भन्दाखेरि नागरिकले न्याय प्राप्त गरिरहेका हुन्छन्। त्यसै गरी राजनीतिक हस्तक्षेप, राजनीतिक प्रभाव र अर्को भनेको मैले 23 र 24 गतेको घटना भने यी चार पाँचवटा कुराहरूले के गर्छ भन्दाखेरि न्यायपालिकाभित्र कस्तो व्यवस्था छ र न्यायपालिकामा कति सुरक्षा छ भन्ने कुरा निर्धारण गर्ने यो पाटो भयो। र मैले निवेदन गर्न खोजेको के हो भने न्यायपालिकामा न्यायाधीशलाई योभन्दा अगाडि धाकधम्की आएको थियो कि थिएन, आयो कि आएन भनेर भन्दै गर्दाखेरि पनि हामीले अहिले फैसला गर्ने अवस्थामा धाकधम्की आयो भन्ने कुरा आयो। म यहाँ निवेदन के गरौँ भने कहिलेकाहीँ हामीले आन्तरिक रूपमा पनि मूल्याङ्कन गरेर हेर्नुपर्छ।
ए
म एउटा वकिल कानुन व्यवसायी भएको हैसियतले मैले न्यायपालिकाको साख र गरिमा जोगाउनका लागि, न्यायाधीशको मान मर्यादा कायम राख्न लागि म कति भूमिका खेल्दैछु भन्ने कुरा प्रत्येक कानुन व्यवसायले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। म पक्षलाई उकासेर पक्षलाई विभिन्न नभएका कुराहरू प्रलोभन देखाएर हार्ने मुद्दा पनि जितिन्छ, ए हारिएछ न्यायाधीशले जानेन फैसला गर्न, ए घुस खायो यसो गरो भन्ने कुराले उत्कास गर्दैछु कि म कानुन व्यवसायको हैसियतले गर्दैछु भने त्यो एउटा जिम्मेवार पक्ष हो।
ओहो,
यो यसको कारणले लागि। दोस्रो क्रममा भनेको एउटा नागरिक जब न्यायपालिकामा न्यायको लागि प्रवेश गरेर आउँछ, उसले त्यहाँ भएको कर्मचारी तन्त्रबाट मैले सामान्य तामेलदारदेखिबाट मुख्य रजिस्टरसम्मको अवस्थालाई मैले कर्मचारी तन्त्रभित्र राखेँ। उहाँहरूभित्रबाट प्राप्त गर्ने सुविधा सेवा सुविधाले पनि कतै नागरिकमा चाहिँ असन्तुष्टि बढ्दै गएको हो कि, र अर्को न्याय सम्पादन गर्दाखेरि एउटै विषयमा फरक फरक राय हामीले दिइरहेका छौँ कि एउटा इलाजबाट एउटा राय आउँछ अर्कोबाट आयो कि भन्ने तत्त्व हामी आन्तरिक रूपमा पहिला मूल्याङ्कन गरौँ।
यी तत्त्वहरू हुन्।
किनभने कोहीबाट पनि न्यायमा कोहीबाट पनि खेलवाड गर्नु हुँदैन, चाहे स्वयं न्यायकर्ता, स्वयं कानुन व्यवसायी, स्वयं कर्मचारी तन्त्र वा राजनैतिक व्यवस्था, राजनैतिक नेतृत्व, सरकार कसैले पनि, कार्यपालिका कसैले पनि के गर्नु हुँदैन भन्दाखेरि न्यायपालिकाभित्र आफ्नो अनुचित लाभ लिन फाइदा उठाउने गरी कुनै पनि खेल खेल्नु हुँदैन। यदि अहिले हामी त्यो प्रक्रियामा अग्रसर भएका छौँ भने त्यो पनि एउटा कारक तत्त्व हुनसक्छ। त्यसो हुँदाखेरि ती विषयमा हामीले गम्भीर भएर सोच्नुपर्छ।
त धम्की चाहिँ कोबाट आयो खासमा चाहिँ?
यस्तो हुन्छ, धम्की कोबाट आयो भन्दाखेरि एकजना व्यक्तिलाई पक्राउ गरेको पनि अवस्था आयो र उहाँले चाहिँ म न्यायपालिकाभित्र यस्तो प्रकृतिको काम गर्छु, म भ्रष्टाचार कसले कहाँ गर्नु म निकाल्छु भन्ने कुरा, भ्रष्टाचार गरेको भन्ने कुरा उहाँले सामाजिक सञ्जालमा व्यक्त गर्ने कुरा होइन।
हजुर, ओ
न्यायपालिकामा भ्रष्टाचार भयो, न्यायपालिकामा उचित न्याय प्राप्त गरेन, न्यायाधीशहरूको कार्यक्षमताको कमी भयो, न्यायाधीशहरू स्वयं मान्य न्यायाधीशहरूमा पनि कार्य सम्पादन गर्दाखेरि फरक र विभेदकारी भूमिका भयो भने त्यसका कानुनी प्रक्रियाहरू छन्। न्याय परिषद छ, न्याय परिषदमा उजुरी हाल्न सकिन्छ। सर्वोच्च अदालतका मान्य न्यायाधीशले गर्नुभयो भने उजुरी मार्फत महाभियोग लगाउन सक्ने व्यवस्था छ। त्यसकारणले अराजक तन्त्र हो, कसैलाई धम्की दिनु भनेको चाहिँ अराजक तन्त्र हो, यो कानुनी शासन भएको व्यवस्था हो। त्यसकारणले अराजक तन्त्रभित्र प्रवेश गरेर कसैलाई पनि धाकधम्की दिनु हुँदैन त एउटा प्राप्त। तर स्वयं जसले न्याय सम्पादन गर्छ उसलाई नै धम्की आउन थाल्यो भने त न्यायको अर्थ कहाँ रह्यो र? त्यसो हुँदाखेरि जो न्याय माग्न जान्छ उसले सधैँभरि न्यायपालिकाको साख जोगाउनुपर्छ। मैले पनि के गर्न चाहँ भने जसले धम्की दिँदैछ, चाहे जोसुकै व्यक्ति होस्, अज्ञात होस् ज्ञात होस्, जसले धम्की दिँदैछ त्यो धम्की दिने मान्छे भोलि पीडामा पर्यो भने, उसलाई अन्याय पर्यो भने भोलि कहाँ जान्छ? जाने त न्यायपालिका हो। त्यस कारणले न्यायपालिकालाई संरक्षण गर्ने जिम्मेवारी स्वयं धम्की दिने मान्छेको पनि हो। त्यस कारणले जसले धम्की दिँदैछ ऊ चाहिँ के हो भन्दाखेरि राष्ट्र विरोधी तत्त्व हो, राज्य विरोधी तत्त्व हो, न्यायपालिकालाई तहस नहस बनाएर आफ्नो अराजक तत्त्वलाई प्रस्फुटन गर्न खोज्ने एउटा तत्त्व हो भनेर मैले मूल्याङ्कन गर्छु मेरो व्यक्तिगत रूपमा। त्यसो हुँदाखेरि न्यायपालिकामाथि धम्की दिने तत्त्व चाहे ज्ञात होस् चाहे अज्ञात होस्, चाहे राजनीतिक क्षेत्रबाट आएको होस्, चाहे कुनै फरार भएका प्रतिवादीबाट वा कुनै आपराधिक तत्त्वबाट आएको होस्, जसले आए पनि त्यो व्यक्ति चाहिँ के हो त भन्दाखेरि यो व्यवस्थामा शान्ति सुव्यवस्था र न्यायपालिकामाथिको सुशासन व्यवस्था कायम गर्नका लागि बाधक तत्त्वको रूपमा आएको पनि मान्नुपर्छ।
यस्तो बेला बेलामा न्यायपालिकाको धजी उडाउने, हस्तक्षेप गर्ने कुरा पनि भइरहेछ नि होइन?
यस्तो हुन्छ, म यसरी हेर्छु। अझै यसलाई प्रश्न हामी कसरी हेरौँ
त्यो त न्यायपालिकाको कमजोरी भएर त हुने होइन, कमजोर भएर।
हो, त्यसलाई यसरी हेरौँ। म अझै यसलाई प्रश्न के गर्न चाहन्छु भने हामीले यसलाई अन्यथा नहोस्, न्यायपालिकाको गरिमा जोगाउनका लागि, न्यायपालिकाको साख उच्च राख्नका लागि हामीले हाम्रो आन्तरिक रूपमा केही कुरा मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। म केही माननीय न्यायाधीशको नामै किटानी गरेर भने एकछिनको लागि मानौँ, जस्तै बलराम केसी श्रीमान, ईश्वर खतिवडा श्रीमान, आनन्दमोहन भट्टराई श्रीमान, अनि उहाँहरू अहिले निवर्तमान प्रधानमन्त्री, प्रधान न्यायाधीश, उहाँहरूले चाहिँ गरेको भूमिका जुन छ नि, उहाँहरूले गरेको भूमिकाले उहाँहरूले त सुरु ग्रासरुटबाट उहाँहरू जिल्ला न्यायाधीश हुँदै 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 सर्वोच्च न्यायाधीशसम्म पुग्नुभयो। उहाँहरूले उहाँहरूको जीवनकालमा त 20 वर्षसम्म कैद सजाय पनि गर्नुभएको होला, आजीवन कारावास पनि गर्नुभएको होला, ती कारागारबाट फर्केर आएका मान्छे पनि फर्केर आए होलान्। कहिले उहाँहरूले उहाँहरूमाथि धम्की आएको भनेर हामीले सुनेका छौँ, छैनौँ। त्यस कारणले मैले भन्न खोजेको के हो भने कतै हामीभित्र पनि कमजोरी छैन त।
हो,
उहाँहरूले त्यति कडा कडा सजाय दिने, उहाँहरू न्यायमा यति निष्ठावान व्यक्तित्व हुनुहुन्थ्यो, मैले त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो होला, मैले भेटेकामा मैले कुरा गरेको, उहाँहरूको न्याय सम्पादनमा हामीले यति सन्तुष्टि हुन्थ्यो कि अब न्याय त यहाँ प्राप्त हुन्छ भन्ने कुरा हामी विश्वास हुन्थ्यो।
हजुर, कति विश्वास हुन्थ्यो, कति सम्मान हुन्थ्यो है।
त उहाँहरूले गरेको त सजाय ठुल्ठुला गर्नुभयो होला नि त, उहाँले 20 वर्ष कैद गरेका मान्छे पनि फर्केर आयो होला, उहाँलाई धम्की त आएको छैन होला नि त। त्यस कारणले मैले निवेदन गर्न खोजेको के भने कतै हामीभित्र कमजोरी त छैन, हामी पनि सुधारिनु पर्ने हुन्छ। त्यस कारणले अर्काले मलाई धम्की दियो भन्दै गर्दाखेरि पहिला हामी आत्मसमीक्षा पनि गर्नुपर्ने हुन्छ। त्यस आत्मसमीक्षा गर्दाखेरि यी तत्त्वहरू अहिले आयो।
हो,
भर्खरको अलिकति जटिल परिस्थिति के हो भने तिलप्रसाद श्रेष्ठ श्रीमानको बारेमा एउटा टिप्पणी आयो, उहाँले सामाजिक सञ्जालमा आफै लेख्नुभयो म माथि छानबिन होस् भनेर। एउटा व्यक्ति स्वतन्त्र निष्पक्ष हुने बित्तिकै उसले के गर्छ भन्दाखेरि आफूमाथिको निष्पक्षता छानबिन गर्न आफै अघिबाट आउने हो। उहाँको सदाशय र उहाँको न्यायिक दिने जुन कार्यशैली छ त्यसमा हामीले शङ्का गर्न सक्दैनौँ। म व्यक्तिगत रूपमा, अन्यथा कसैलाई पनि प्रभाव नपरोस्, मैले व्यक्तिगत रूपमा म तिलप्रसाद श्रीमानको इजलासमा मुद्दा पऱ्यो भने म त्यो दिन सन्तुष्टि हुन्छ, आज इजलासबाट उचित न्याय प्राप्त हुन्छ भन्ने कुरा म सन्तुष्टि हुन्छु। त्यसो गर्दाखेरि मैले उहाँको नाम उठेको अरू पनि हुनुहुन्छ, तर म उहाँको नाम उठेकोलाई उहाँलाई भन्न खोजेको। तर त्यस कारण तिलप्रसाद श्रीमानमाथि आक्षेप यसरी लगाउनु भनेको के हो भन्दाखेरि कसैले आफ्नो निहित स्वार्थ पुरा गर्नको लागि न्यायपालिकामा न्यायाधीशमाथि आक्रमण गरेको भनेर पुष्टि हुन्छ। त्यस कारणले नाम लिँदै गर्दाखेरि पनि कतै समाजले पनि अलिकति पत्याइदियोस् क्या, उहाँको पृष्ठभूमि, उहाँ नियुक्ति हुन आउँदाखेरि चाहिँ संसदीय सुनवाईमा उहाँको विरुद्धमा एउटा पनि उजुरी परेको थिएन, इतिहासमा एउटा उदाहरण हो त्यो। त्यस कारणले जो व्यक्ति उच्च अदालतको न्यायाधीशबाट सर्वोच्च अदालतको न्यायाधीश हुँदाखेरि उहाँको विरुद्धमा एउटा पनि उजुरी परेन भने उहाँले न्याय सम्पादन गर्दाखेरि हिजो कस्तो न्याय सम्पादन गर्नुभएको रहेछ भन्ने कुरा त प्रश्न हुन्छ। त्यस कारणले उहाँ त्यस्तो व्यक्तित्वमाथि पनि प्रश्न गर्नु भनेको के हो भन्दाखेरि कुनै पनि अराजक तत्त्वले न्यायपालिकालाई धराशायी गर्नको लागि कार्य गरेको भन्ने कुरामा कुनै दुमिति राख्न सक्दैन। त्यस कारणले मैले यस्ता अवस्थामा सिर्जना गरेँ। अर्को निवेदन के गर्न चाहन्छु भने यो अवस्था आउनको लागि मैले निवेदन गरेँ, हामीले एउटा कुरा के मानिदिनुपर्छ, हामी कानुन व्यवसायी, स्वयं न्यायकर्ता र कर्मचारी तन्त्रले के मानिदिनुपर्छ भने एउटा नागरिक न्याय खोज्न अदालत आएको हुन्छ, उसले न्यायको प्रत्याभूति गर्दै गर्दाखेरि म वास्तवमै दोषी छु भने, म वास्तवमै पीडित दोषी छु र म वास्तवमै पीडित छु, दुईवटा कुरा हेर्नुपर्छ। म दोषी छु भने मलाई सजाय गर्दाखेरि मैले भित्र आत्माबोध चिज मैले शान्ति नै महसुस गर्छु, बाहिर देखाउन जति कटाए पनि गर्छु।
हजुर,
त्यस कारणले मलाई सजाय भयो, म दोषी भएको कारणले गर्दा मलाई सजाय भयो भने भोलि म निक्लिएर मेरो अपराध गरेको थिएँ, मैले सजाय पाएँ भनेर म मान्छु। तर म निर्दोष हुँदाहुँदै मलाई सजाय भयो भने मैले के गर्छु भन्दाखेरि न्यायपालिकाभित्रबाट निर्दोषलाई सजाय गरेको कारणले गर्दा समाजमा एउटा अपराधिक तत्त्व सिर्जना भएर आउँछ। त्यस कारणले ऊ 20 वर्ष कैद बस्दाखेरि निर्दोष भएर बसेर फर्केर आएको अवस्था छ भने उसले भोलि समाजमा फेरि फर्केर आउँदाखेरि ऊ एउटा निर्दोष मान्छे भोलि अपराधी भएर आउँछ। त्यस कारणले कानुनमा के भनिन्छ भने 100 जना अपराधी छुटुन् तर एउटा निर्दोष मान्छे सजायको भागी नहोस् भन्छ।
हो
किन भनिन्छ भन्दाखेरि निर्दोष मान्छेलाई सजाय गरियो भने निर्दोष मान्छे भोलि उसको सजाय भोगेर आइसकेपछि उसले के सोच्छ भने म त यसै दोषी उसै दोषी, निर्दोष हुँदा पनि मलाई दोषी काम गरिदियो भने मैले अपराध गर्न के ठुलो कुरो भन्ने त्यस्तो मान्छ।
हो,
त्यस कारणले हामीले न्याय सम्पादन गर्दाखेरि पनि प्रमाणको यति जटिल मूल्याङ्कन गर्नुपर्छ, बरु एउटा अपराधी छुटोस्।
त्यो छ त, त्यो ख्याल गरिन्छ त
त्यस्तै यी कारण विकास भएको कारणले गर्दा आज न्यायपालिकामा धावा बोलिएको छ।
है।
त्यस कारणले कतै निर्दोष मान्छेले पनि धावा बोलेका छन् कि भन्ने कुरा पनि हामीले मूल्याङ्कन गर्नु। त्यस कारणले न्याय यो भन्दै गर्दाखेरि मैले न्यायाधीशमाथि वा कोही व्यक्तिमाथि धावा बोल्नु ठिक हो भन्न खोजेको कतै पनि मैले भन्न खोजेको ती तत्त्व अपराधिक तत्त्व हुन्, ती राष्ट्र विखण्डनकारी तत्त्व हुन्, ती न्यायका षड्यन्त्रकारी तत्त्व हुन्। ती तत्त्वहरूलाई हामीले परास्त गर्नुपर्छ, राज्यले परास्त गर्नु। तर त्यो गर्दै गर्दाखेरि पनि हामीभित्रका कमजोरीलाई पनि हामीले सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो निवेदन गर्न खोजेको हो मैले।
भनेपछि चुस्त दुरुस्त तरिकाले न्याय सम्पादन भएको छ, छिटो छिटो तरिकाले पाएका छन् न्याय।
यस्तो हुन्छ, न्याय छिटो छरितो हुने कुरामा स्वयं न्यायकर्ता वा न्यायालयको मात्रै जिम्मेवारी हुँदैन। हेर्नुहोस्, छिटो न्याय दिँदा पनि कहिलेकाहीँ के हुन्छ भने वास्तविक न्याय पाउनुले न्याय नपाएको हुनसक्छ।
हो
धेरै कुरा प्रमाण बुझ्नुपर्छ। आत्तिएर छिटो न्याय पाउनु पनि, न्याय दिनु खोज्नु पनि के हो भने न्यायमा विचलन हुनु हो, र ढिलो न्याय दिनु पनि न्याय नपाए सरह, दुईवटा कुरा हुन्।
हो,
त्यस कारणले हाम्रो प्राविधिक जनशक्ति न्यायपालिकामा न्याय सम्पादन गर्ने निश्चित प्रमाणका बुझ्ने प्रक्रियाहरू हुन्छन्। ती प्रक्रियागत रूपमा अघि बढ्दाखेरि कहिलेकाहीँ न्याय सम्पादनमा ढिलासुस्ती भएको हुनसक्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। तर यदि कतै कसैबाट चाहिँ योजनाबद्ध तरिकाले कुनै मुद्दामा ढिलासुस्ती गर्ने उद्देश्यले गरिएको छ भने
त्यस्तो हुन्छ कि हुँदैन योजनाबद्ध तरिकाले घटनालाई दुरुपयोग गर्ने हिसाबले?
होइन, जनतामा त्यो कुरा आउँछ। तर म चाहिँ व्यक्तिगत रूपमा त्यस्तो हुन्छ भन्ने मलाई चाहिँ फिल लाग्दैन, हेर्दैछु।
तपाईँले पनि धेरै मुद्दाहरू हेर्नु भएको छ नि त, होइन?
तर मलाई एउटा कुरा चाहिँ के हुन्छ भने मैले व्यक्तिगत रूपमा अन्यथा नहोस्, म सामान्य ज्यू पनि र न्यायपालिकालाई पनि स्वयं म न्याय परिषदलाई पनि एउटा हार्दिकतापूर्वक निवेदन के गर्न चाहन्छु भने मलाई पनि कहिलेकाहीँ के लाग्छ भन्नुहुन्छ भने म एउटा कानुन व्यवसायको हैसियतले इजलासमा उभिएर बहस गर्दै गर्दाखेरि मलाई कहिलेकाहीँ के लाग्छ भने यो इजलासमा बहस गर्न नपाए हुन्थ्यो भन्ने लाग्छ। किनभने प्रस्तुतिकरणको कुरा आउँछ यहाँ।
हो
कुनै पनि व्यक्ति, हामी न्यायाधीशलाई उच्च मानवको रूपमा हेर्छौँ, मानवको पनि त्यो श्रेणी हो जुन श्रेणीमा अर्को श्रेणीको मान्छे पाइँदैन। महामानवको रूपमा मैले न्यायाधीशलाई मूल्याङ्कन गरेर हेर्छु।
हो
म एकजना न्यायाधीशसँग उभिएर मैले एक मिनट गफ गर्न पाउनु भनेको चाहिँ मेरो लागि सौभाग्य हो भनेर म महसुस गर्छु। त्यसो हुँदाखेरि न्यायाधीश कस्तो हुनुपर्छ भन्दाखेरि उच्च न्यायिक क्षमता भएको, निष्पक्ष, स्वतन्त्र र व्यवहार र आचरणमा पनि के हुनु पर्यो भन्दाखेरि अरू मान्छेलाई सम्बोधन गर्न सक्ने हुनुपर्छ। तर विडम्बना भनौँ, हामीको नियुक्ति प्रक्रियादेखिबाट आउँदा अहिलेको अवस्थासम्म आउँदाखेरि त्यस्ता जनताले महसुस पनि गरेका होला, मैले महसुस गरेँ, जनताले महसुस गरेका होला।
हो,
त्यस कारणले कता कता हाम्रो व्यवहार पनि कतै हाम्रो लागि त घातक भएको छैन भन्ने पनि हामीले हेर्नुपर्छ। त्यस कारणले दोषीलाई दोषी कारबाही गरौँ, तर हामी पनि सुध्रिनु ठाउँमा सुध्र्यौँ भन्ने मेरो निवेदन गराएको। म यो निवेदन यहाँ के गर्न चाहन्छु भने अहिले राजनीतिकरण व्यापक हाबी हुनु पनि न्यायपालिकामाथिको हस्तक्षेप हो। मैले निवेदन गरेँ। कसरी निवेदन गर्छु भने मैले अघि पनि नाम लिएँ, ईश्वर खतिवडा श्रीमान, आनन्द मोहन भट्टराई श्रीमान लगायतका व्यक्तिहरूले जतिखेर दोस्रोपल्ट प्रतिनिधि सभाको विघटन गरेर उहाँले विघटन चाहिँ बदर गर्नु भएन, विघटन बदर गरिदिनु भयो। त्यस बेला चाहिँ तत्कालीन प्रधानमन्त्रीले बाहिर सम्बोधन गर्दाखेरि उहाँलाई गाली गलोजको भाषा प्रयोग गर्नुभयो। बलराम केसी श्रीमानलाई पनि उहाँ गाली गलोजको भाषा प्रयोग गरिएको छ राजनीतिक भाषाबाट। उहाँहरू त न्यायपालिका सुधार गर्न आउँदै हुनुहुन्छ। उहाँहरूको एउटा प्रश्नमा एउटा कथनमा के हुन्छ भने सिङ्गो न्यायपालिका सुधारको आयामहरू जोडिएको हुन्छ।
हो
त्यसो हुँदाखेरि यी प्रक्रियाहरूमा जाँदाखेरि हामीले कतै जस्तै विश्वम्भर श्रीमानलाई पनि हेऱ्यो, विश्वम्भर श्रीमानले पनि यस्तो न्याय सम्पादन गर्दाखेरि जाँदाखेरि उहाँले गरेका न्यायिक निर्णयका कुरा गरेको, मैले अन्य कुरा गरेँ, न्यायिक निर्णयका क्षमतामा उहाँले गरेका न्यायिक एउटा आयामका रूपमा रहेका छन्। त्यसै हुँदाखेरि विश्वम्भर श्रीमानको होस्, आनन्द मोहन भट्टराईको श्रीमानको होस्, या बलराम केसी श्रीमानको होस्, या हाम्रो ईश्वर खतिवडा श्रीमानको होस्, उहाँहरूले गर्दै जानुभएको न्याय सम्पादन अहिले कायम रहनुभएको जसको नाममा विवाद उठ्यो तिलप्रसाद श्रेष्ठ श्रीमान, उहाँहरूको न्याय क्षमता न्याय चाहिँ के हो भन्दाखेरि न्यायको लागि आयाम र रूपान्तरित हो। न्यायपालिकाको उहाँलाई खम्बा मान्न सक्छौँ हामीले।
हो
त्यसो हुँदाखेरि त्यस्ता व्यक्तित्वमाथि पनि राजनीतिक धावा बोलिन्छ, राजनीतिक इच्छा पुरा भएन भने उहाँमाथि प्रहार गरिन्छ भने त्यो प्रहार गर्न सक्छ
हो, तर न्याय चाहिँ निष्पक्ष र स्वतन्त्र हुनु पर्यो के, कोही कतै लक्षित हुनु भएन।
उहाँहरूको। मैले भने त्यस्ता लक्षित नभएका स्वतन्त्र व्यक्तिमाथि पनि प्रहार हुन्छ भनी भन्न खोजेको मैले, प्रहार हुन्छ भने अरू त हामीले सामान्य रूपमा मानौँ न। त्यसो हुँदाखेरि मैले भन्न खोजेको के हो भने यस्ता स्वतन्त्र निष्पक्ष र उच्च न्यायपालिकालाई रूपान्तरण गर्न भन्नुभएका छवि भएका जस्तो दीपक कार्की श्रीमानलाई भनौँ, दीपक कार्की श्रीमानले पनि कामु भएर चलाउनु भयो, चलाउँदाखेरि उहाँले न्यायपालिकामा कामु भएर चलाउँदाखेरि इतिहासमा पहिलोपटक न्यायाधीशलाई कारवाही गर्ने र न्यायाधीशको जाने भनेको मैले न्यायाधीशको जागिर खानुपर्छ भन्न खोजेको होइन फेरि, तर अनुसन्धान गर्दाखेरि योग्यताको कमी भएकोले गर्दाखेरि पहिलो न्यायपालिकाको प्रमुख हो उहाँ, जसले चाहिँ न्यायाधीशकोलाई चाहिँ कार्यरत बाल न्यायाधीशलाई पनि निलम्बन र बर्खास्ती गर्न हिम्मत गर्नुभयो भनेको त्यो त सुधारको एउटा पाटो हो। त्यस कारणले मैले त सुधार गरेको कायम त्यो ठिक हो भन्न खोजेको होइन, गर्नुपर्छ सबैलाई भन्न खोजेको, तर मैले उहाँले गरेको कार्य चाहिँ उदाहरणीय भन्न खोजेको। मैले न्यायाधीशलाई कारवाही गर्नुपर्छ, कामबाट हटाउनुपर्छ, तुरन्त कारवाही गरिहाल्नु भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो भने हामीले यस्ता पृष्ठभूमिबाट विकसित भएका, हाम्रो न्यायिक संरचनामा आघात पुग्ने, योग्यताको कमी भएका, न्याय इन्साफमा तात्विक भिन्नता भएका, अवरोध भएका पात्रहरू छौँ हामीभित्र भने हामीले तिनलाई के गर्नु पर्यो भन्दाखेरि न्यायिक शुद्धिकरणको लागि, न्यायिक सुधारको लागि हामीले कारवाही गर्नुपर्छ।
त्यो विषयमा छलफल तपाईँहरूको यो विषयवस्तुमा बहस हुँदैन त?
यस्तो हुन्छ, यो विषयमा छलफल बहस गर्ने विषय होइन यो। हेर्नुहोस् रूपमा किन भन्नुहुन्छ भने न्यायपालिकालाई सुधार गर्नको लागि, न्यायपालिकाको जिम्मेवारी लिनको लागि स्वयं प्रधान न्यायाधीश हुनुहुन्छ। त्यसपछि अतिरिक्त एउटा संस्था छ, न्याय परिषद छ।
हो,
न्याय परिषद र सामान्य प्रधान न्यायाधीशले आफैले निरीक्षण गर्ने हो, कसले कति कार्यक्षमतामा गर्यो भन्ने कुरा हेर्ने कुरा हो। हामीसँग पनि धेरै फैसला लिएर बसेका हौँ हामीले, यो फैसलामा यो आदेश भयो, यो फैसलामा आदेश भयो, यो कार्यक्षमता पुगेन यहाँनिर भन्ने हामीलाई लागेको होला। तर हामी किन गर्दैनौँ भन्दाखेरि न्यायपालिकाभन्दा माथि कोही पनि व्यक्ति हुँदैन। हेर्नुहोस्, न्यायपालिकामाथि एउटा टिप्पणी गर्नु भनेको के हो भन्दाखेरि सिङ्गो न्यायिक आस्थामाथि प्रहार गर्नु। त्यस कारणले हामीसँग भएका कारण, हामीसँग भएका वितृष्णाहरूलाई पनि हामी कहिले पनि अगाडि आउनु दिँदैनौँ, किनभने हामीलाई प्रमुख भनेको पात्र होइन, हामीलाई प्रमुख भनेको न्यायपालिका हो, न्यायपालिकाको साख हो, न्यायपालिकाको गरिमा हो। त्यस कारण न्यायपालिकाको साख र गरिमाको लागि हामी उच्च कायम राख्नुपर्ने हुन्छ। म एउटा सहज केही उदाहरण दिन्छु।
हजुर।
जस्तै एउटा उदाहरणको लागि मैले प्रस्तुत गरेँ, संविधानको धारा 133 ले के भन्छ भने साधारण क्षेत्र अधिकारबाट उपचार नभएमा असाधारण क्षेत्र अधिकार प्रयोग गर्न पाइने र भए पनि पर्याप्त नहुने भनिन्छ। मैले एकदम सहज उदाहरण। यहाँ हाम्रो के छ भने सर्वोच्च अदालत नियमावलीको नियम 18 ले चाहिँ दरपिट सम्बन्धी व्यवस्था गरेको छ। त्यहाँ कहिलेकाहीँ के हुन्छ भने एउटा नागरिकले साधारण क्षेत्राधिकार फिर्ता दर्ता गर्छ, पुनरावेदन जान्छ, सर्वोच्चमा दोपा हाल्छ, कुनै प्रक्रियाबाट पनि उसले न्यायिक उपचार पाएन, उसको मौलिक हक हनन भएको छ भने संविधानको धारा 133 को 2 लाई हेर्दाखेरि के भनिन्छ भने त्यो अवस्थामा त्यो साधारण उपचार पर्याप्त नभएको कारणले गर्दा ऊ असाधारण उपचारमा जान पाउँछ भन्ने कुरा हो। तर हाम्रो कन्सेप्ट के रह्यो भने हामी संविधानभन्दा माथि, कानुनभन्दा माथि भएर पुनरावेदन पुनरावलोकन सरी मैले यो दोपासम्म पुगिसकेर आएको मुद्दा हुँदाखेरि अब तपाईँ त साधारण क्षेत्रको प्रयोग भएछ, तपाईँको मुद्दा दर्ता हुँदैन भनेर फिर्ता दरपिट गरिन्छ। त्यो होइन संविधानको मर्म। त्यस कारणले हामीले सुध्र्यौँ। हामीले के गर्नु पर्यो भने एउटा नागरिकलाई अन्तिम चरणसम्म न्याय दिन हामी पछि हट्नु हुँदैन। हामीले यदि नागरिकलाई न्याय दिने बाटोमा कुनै पनि हाम्रो कार्यालयले गर्दाखेरि न्याय कुनै पनि नागरिक न्यायबाट विचलन भएको छ भने त्यो एउटा नागरिक विचलन भएको होइन, एउटा नागरिकको हक गएको, यसका त्योसँग जोडेका म आउँदैछु त्यहाँ।
तर न्याय त महँगो भयो भन्छ नि मुलुकमा।
त्यसो हुँदाखेरि त्यो अवस्थामा जाँदाखेरि त्यसले हामीले संरक्षण गर्नुपर्छ। अर्को तपाईँले भन्ने प्रश्न मैले जोडेँ, न्याय महँगो भयो, न्याय महँगो भनेको के हो त्यो प्रश्न गर्नु पर्यो।
न्याय महँगो भयो भनेर जसले भन्दैछ उसले प्रश्न के गरिदिनुपर्छ भने हामीले यहाँ केही कानुन व्यवसायीहरूले सञ्चार माध्यममा बोलेको सुनिन्छ न्यायाधीशले पैसा खान्छन्, कानुन व्यवसायको त बोल्ने कुरा होइन, छ भने प्रमाण लिएर आउनुहोस् न, हामी पनि साथ दिन्छौँ।
हो,
अन्यथा तपाईँलाई इच्छा लाग्यो, तपाईँलाई चित्त बुझेन, तपाईँले चाहे अनुसारको फैसला भएन भने न्यायाधीशले पैसा खान्छन् भनेर नभन्नुहोस्।
त्यो आरोप मात्रै हो।
आरोप मात्रै बदनाम होइन र यथार्थ हो भने त उहाँहरूले पुष्टि गर्नु पऱ्यो नि त, प्रमाण लिएर आउनु पऱ्यो।
त्यसो भए बदनाम मात्रै गर्न खोजे? हो हो,
हामी पनि साथ दिन्छौँ। हामीलाई पनि के छ भने न्यायपालिकाको शुद्धिकरणको आवश्यकता छ, हामीलाई पनि न्यायपालिकामा उच्च मर्यादा चाहिन्छ, हामीलाई पनि न्यायाधीशको मान मर्यादा समाजमा यति उच्च होस् कि कसैले पनि त्यहाँमाथि धावा बोल्न नसकोस् भन्ने हाम्रो कामना हो। त्यसो हुँदाखेरि यदि त्यो भित्र रहेको पनि कुनै मानवीय पात्रमा रहनुभएको कुनै मानवीय न्यायाधीशले घुस खानुहुन्छ भने तपाईँसँग प्रमाणसँग लिएर आउनुहोस् न, हामी पनि साथ दिन्छौँ नि। अन्यथा सामाजिक मिडिया सञ्चार मिडियामा न्यायाधीशले घुस खान्छन् भनेर बोल्दै गर्दाखेरि त्यसले के प्रतिफल दिन्छ भन्ने कुरो तपाईँ कारबाहीको भागी किन नहुने भन्ने मेरो निवेदन हो। त्यसो हुँदा अर्को न्याय महँगो, न्याय महँगो भनेको कसो होइन, न्याय महँगो अर्को प्रश्न पनि आएँ।
यो त भ्रम हो नि त, होइन? हो हो,
कहिलेकाहीँ नागरिकले के भन्छ भने न्यायाधीशले पैसा खाएर मात्रै न्याय महँगो हुने होइन, वा नखाएर पनि महँगो हुने होइन, वा कर्मचारी तन्त्रले नराम्रो काम गर्ने न्याय महँगो कहिलेकाहीँ कानुन व्यवसायबाट पनि हुन्छ। हेर्नुहोस्, एउटा वकिलले एउटा पक्षसँग 50 लाख 5 लाखसम्म फी लिने अवस्था हामीले उदाहरण देख्छौँ। यहाँनिर 5 लाखसम्म फी लिने वकिल हामी देखेका छौँ।
5 लाख फी हुन्छ
5 लाख रुपियाँ फी
न्यूनतम कति हो त?
कानुनले यति फी भनेर भन्दैन, तर म एउटा कानुन व्यवसायको हैसियतले के भन्छु भने मैले कोहीसँग 50,000 फी लिएँ वा 10,000 फी लिएँ वा 5,000 फी लिएँ भने मलाई मनमा पोल्नुपर्छ।
ए
हेर्नुहोस्, त्यो 5,000 फी लिएको काम मैले गर्न सकिनँ भने त्यो मान्छे त्यसै अन्यायमा परेको छ, उसँग मैले 5,000 रुपियाँ फी लिएर उसको काम सही तरिकाले गर्दिनँ भने मलाई पोल्छ भन्ने कुरा मैले मान्यता दिनु पर्यो।
हो
कानुन व्यवसायीले पनि आफ्नो पेसालाई कमाइ खाने भाँडो बनाउनु हुँदैन। हामी भनेको के हो त भन्दाखेरि पीडितलाई न्यायसम्म पुर्याउनका लागि मैले बहस गरेको मुद्दा अनिवार्य जित्नुपर्छ, त्यसो हुँदाखेरि न्याय भयो, हार्नु हुँदैन, न्याय हुनु हुँदैन भन्ने होइन। म मेरै उदाहरण दिन्छु। म कहिलेकाहीँ के गर्छु भने इजलासमा श्रीमानसँग श्रीमान यो मान्छेलाई त कसोदार देखिन्छ, म आफै भन्छु, देखिन्छ भने देखिन्छ त, सजाय दिनु होस् न त। त्यस कारणले झुट्टा प्रमाण खडा गरेर कसैलाई पनि जिताउने गरी कुरा गर्नु हुँदैन। त्यस कारणले मेरो निवेदन गराए के हो भने मैले कोही पनि व्यक्ति
हो, सत्य तथ्य र निष्पक्ष भएर।
न्याय भनेकै त्यही हो, सत्य, स्वतन्त्र, निष्पक्ष र स्वच्छ न्याय दिनका लागि न्यायाधीशले मात्रै सक्नुहुन्न कहिले पनि। न्यायाधीशलाई त कर्मचारी तन्त्र र कानुन व्यवस्थाले सहयोग गर्नुपर्छ। त्यसै गरी कानुन व्यवसायमा सरकारी वकिलले पनि सहयोग गर्नुपर्छ। अभियोजन पक्षले ल्याएका अभियोग पनि के हुन्छन् भने एकदम गलत तरिकाले धेरै अभियोजन आइरहेका हुन्छन्।
हो
सरकारी वकिलले ल्याएका अभियोग पत्रमा पनि निर्दोष मान्छेलाई छोडेर दोषीलाई मात्रै, दोषीलाई छोडेर निर्दोषलाई मात्रै अभियोग लिएर आएको अवस्था पनि देखिन्छ।
ओहो,
त्यसो हुँदाखेरि यी अवस्थाले के गर्छ भन्दा समाजमा वितृष्णा पैदा गर्छ। त्यो वितृष्णा भोलि कहाँ गएर खनिन्छ भन्दा न्यायाधीशमा गएर खनिन्छ। न्यायाधीशले के हेर्ने भन्दाखेरि मुद्दा फैसला गर्दा त्यहाँ हुन्छ, प्रमाण हेर्ने हो नि, न्यायाधीशले ल्याएको प्रमाण नै गलत छ भने फैसला कसरी गर्न सकिन्छ?
आक्रमण त त्यहाँ हुन्छ नि त। हो हो
सकिँदैन। त्यस कारणले हामीले बेसिक नर्म्सबाट सरकारी वकिलले पुलिसले अभियोजन अनुसन्धान गर्दादेखिबाट सरकारी वकिलले अभियोजन दर्ता गर्दाखेरि होस् वा कानुन व्यवसायीले निजी कानुन व्यवसायीले चाहिँ प्रमाण खडा गर्दाखेरि होस्, म कुनै पनि टेम्परिङ गर्नु हुँदैन। कसै कुरालाई टेम्परिङ गरेर गरियो भने त्यसले के गर्छ भन्दाखेरि न्यायपालिकामाथि धावा बोल्ने बाटो खडा गर्छ। त्यस कारण न्यायपालिकामाथि धावा बोल्ने बाटो अहिलेको अवस्थामा कहाँ कहाँबाट भयो भन्दाखेरि एक राजनीतिक हस्तक्षेप, दुई स्वयं कानुन व्यवसायीले आफ्नो आक्रोश र कमाइ खाने भाँडो न्यायालयलाई बनाएको हुँदाखेरि त्यहाँ झुट्टा मुद्दा खडा गरिदिने, झुट्टा प्रमाण खडा गरिदिने र झुट्टा प्रमाण खडा गरेपछि सत्यले हार्छ, झुटले जित्छ, इमान्दार नभए झुटले जित्छ, झुटले जित्ने र सत्यले हार्ने बित्तिकै उसमा झन् वितृष्णा भएर आउँछ, उसले न्यायपालिकामाथि आक्रोश हुन्छ, भोलि उसले बुझ्दैन केही गर्दा हारे भनेर।
ओ, इमान्दार नभइदिँदा भनौँ न। हो
तेस्रो भनेको स्वयं कर्मचारी तन्त्रलाई मैले भने कर्मचारी तन्त्रले पनि विभिन्न कारणले गर्दाखेरि पक्षपातपूर्ण तरिकाले एउटा मुद्दा एउटाको दर्ता गरिदिने अर्को दरपिट गरिदिने तरिका पनि गर्नु हुँदैन। अर्को मैले उदाहरण दिएँ संविधानको धारा 133को, त्यो भनेको के हो त भन्दाखेरि त्यहाँ सजग हुनुपर्ने जरुरी देखिन्छ। अहिले एउटा नागरिकले साधारण क्षेत्रबाट उपचार नपाएपछि तैँले साधारण क्षेत्र सकेर आएछ त्यो दर्ता गर्दैन भनेर न्यायपालिकाले भन्न मिल्दैन। संविधानको मर्म बुझ्ने हो भने कि होइन भने मलाई सच्याइदिनुहोस्, कसैले सच्याउनुहुन्छ म गलत छु भने, अन्यथा संविधान मैले पनि पढेको संविधान त्यही हो, तपाईँले पढेको संविधान त्यही हो भने साधारण क्षेत्राधिकारबाट उपचार पर्याप्त नभएमा र भए पनि प्रभावहीन भएमा, भए पनि भनेको त साधारण क्षेत्राधिकारको दोपसम्म पुग्दाखेरि पनि मुद्दा हारियो, अब अझै पनि मेरो संविधानिक हक हनन भइरहेको छ भने अनि म रिट जान पाउने अधिकार संविधानले सूचित गरेको हो नि त। तर म के भन्छु हामी दर्ता गर्दा भने ए यो त तपाईँले साधारण क्षेत्राधिकार आउनुभएको सक्नुभएको छ, अब पाउनुहुन्न भनिन्छ। त्यो दरपिट आदेश लिएर इजलासमा जान्छ, इजलासले के भन्नुहुन्छ, यस तपाईँ साधारण क्षेत्रबाट आउनु ठिकै रहेछ, दरपिट आदेश सदर गरिन्छ। त्यसो हुँदाखेरि त्यो पनि के हो त भन्दा न्यायपालिकामाथिका अहिले देखिएका प्रश्न चिन्हहरू हुन्।
हो
र यस्तो गर्दाखेरि हामीले न्याय सुधार गर्नको लागि केवल धम्कीका भाषालाई प्रयोग गर्ने व्यक्तिलाई सजाय गरेर मात्रै पुग्दैन।
हामीबाट भएका त्रुटिहरू, हामीबाट भएका कमजोरीहरूलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि न्यायपालिकाको आयाम र न्यायपालिकाको साख वृद्धि गर्नको लागि सुधार गर्नुपर्छ। आज म कानुन व्यवसायी हुँ, भोलि मेरो मृत्यु हुन्छ। आज प्रधान न्यायाधीश हुनुहुन्छ, भोलि उहाँ अवकाश हुनुहुन्छ। आज सर्वोच्च अदालतमा भएका अरू न्यायाधीश पनि अवकाशबाट जानुहुन्छ, उच्चका पनि त्यही हो, जिल्लाको पनि त्यही हो। तर उहाँहरू अवकाशबाट गए पनि हाम्रो मृत्यु भए तापनि यो देशको न्याय त न्याय नै रहनु पर्यो नि त।
हो हो, सम्मान गर्ने न्याय हुनु पर्यो, सबैको अस्तित्व हुने खालको न्याय हुनु पर्यो।
त्यस कारणले मैले गरेको एउटा कदम हो हुनु पर्यो। मैले गरेका कदम के हुनु पर्यो भन्दाखेरि न्याय अपेक्षित हुनु पर्यो, न्याय लक्षित हुनु पर्यो। मैले व्यक्ति लक्षित भएँ भने न्यायपालिका सुधार हुँदैन र न्यायपालिकाको बदनाम सँगसँगै सिंहको व्यवस्था र हाम्रो एउटा कार्यले गर्दाखेरि न्यायपालिका सँगसँगै न्यायाधीशहरूको आस्था, गरिमा र इज्जतमा पनि धक्का पुगिरहेको छ र सुरक्षामा पनि प्रश्न उठ्यो अहिले। त्यस कारणले यो साह्रै विडम्बनाको विषय हो।
अब कसरी त अगाडि बढ्ने त, के छ त भावी, यसलाई सुधार्ने तरिकाहरू के के छन् त, विधिहरू?
यस्तो हुन्छ, मैले तिनटै कुरा भने। सबैभन्दा पहिला कानुन व्यवसायीले पनि के गर्नु पर्यो भने मर्यादित हुनु पर्यो। हामी यहाँ मर्यादाहीन, हाम्रो नेपाल बार भन्ने नेपाल बार छ एउटा, हामी बारले पनि के गरिदिनु पर्यो भने बारबाट भएका सदस्यहरूले हामी राजनीतिक दाउपेचबाट बाहिर निक्लिएर विशुद्ध रूपमा कानुन व्यवसायको छात्र सङ्गठनमा काम गर्नु पर्यो।
हो
हामी टिकट लिने बेलामा नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, माओवादी केन्द्रका नेताका घरमा जाने होइन। हामी नेपाल कानुन बारले कानुन व्यवसायीको चुनाव हुँदाखेरि, नेपाल बारको चुनाव हुँदाखेरि हामी भित्रैबाट छान्न पाउनु पर्यो।
हो
हामीले उहाँ टिकट लिन गएर घर थाहा हुँदैन। अर्को कुरा भनेको के हो भने कानुन मन्त्री अहिले त सम्माननीय सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाटै आउनु भएको छ। त अहिले मैले भन्न खोजेको कानुन मन्त्री कहाँ मैले निवेदन गरेँ, मैले पनि केही कतिपल्ट देखेको छु भेटेको, कानुन मन्त्रीका घरमा कुनै पनि न्यायाधीश भेट्न जानु हुँदैन, मेरो प्रश्न कुरा हो। कानुन मन्त्रीको घरमा कोही पनि न्यायाधीश र उच्च स्तरको कर्मचारी भेट्न जानुहुन्छ भने त्यहाँ पनि राजनीतिक हस्तक्षेप भएको हामीले महसुस गर्नुपर्छ। भेट्ने अब पर्सनल काम भए पनि त्यो पदमा बसेपछि आचरण र व्यवहारलाई हामीले पालना गर्नु, त्यो व्यवस्था पनि एउटा सुधार गर्नु पर्यो। तेस्रो भनेको के हो भने कार्यक्षमतामा विकास गर्नु पर्यो। मैले कार्यक्षमता विकास गर्नु पर्यो भन्दाखेरि म यहाँ अर्को निवेदन के गर्न चाहन्छु भने कानुन व्यवसायीको हाम्रो छाता सङ्गठन नेपाल बारले अस्ति एउटा आन्दोलन गर्यो, 50% न्यायाधीश चाहिँ कानुन व्यवसायबाट नियुक्ति गर्नुपर्छ उच्च अदालतमा भने उच्च अदालतको न्यायाधीश नियुक्ति प्रक्रिया के त, म आफै आन्दोलनमा छु। कमसेकम पारदर्शिता हुनु पर्यो, ट्रान्सपरेन्सी हुनु पर्यो। एउटा मुद्दा जिल्लामा फैसला हुन्छ, जिल्लामा फैसला हुँदाखेरि त्यहाँ हारिन्छ जितिन्छ एउटा पाटो भयो। जिल्ला अदालतका न्यायाधीश मान्य न्यायाधीशले पनि के गर्नु भएन भने यो मुद्दा अलिक जटिल रहेछ, माथिकाले हेरिहाल्छ भनेर छोडिदिनु हुँदैन। हामीमा न्यायिक क्षमता विकास गरौँ। यदि म एउटा व्यक्तिको कारणले गर्दाखेरि न्यायपालिका धरापमा पुग्छ, मेरो एउटा निर्णय र एउटा आदेशले गर्दाखेरि न्यायपालिकाको सिंह न्यायाधीश समाज आतङ्कित हुन्छ, न्यायाधीश समाजमा चाहिँ आतङ्क गर्ने पक्षहरू उजागर भएर आउँछन् भने म जागिर छोडिदिउँ बरु। म वकिल भएर सक्दिनँ भने कानुन व्यवसाय नगरेर व्यापार गर्दा हुन्छ, मैले म कर्मचारी भएर सक्दिनँ भने कर्मचारीबाट राजीनामा गरेर व्यवसाय गर्दा हुन्छ।
हो हो
पैसा कमाउने भाँडो होइन न्यायपालिका। न्यायपालिकामा कसैले पनि पैसा कमाउने भाँडोमा वा आफ्नो जागिर खाने थलो मान्नु हुँदैन यसलाई। यो चाहिँ के हो भन्दाखेरि विशुद्ध मनले न्याय सम्पादन गर्ने क्षमता छ भने यहाँ प्रवेश गर्ने हो, छैन र पक्षपातपूर्ण तरिकाले हामी काम गर्छौँ, काम गर्न डराउँछौँ भने, हामी यहाँ मिडियाबाजीसँग डराउँछौँ भने, हामी यहाँ पत्र प्रमाण हेर्दैनौँ मिडियाले भोलि लेख्छ कि भनेर डराएर फैसला गर्छौँ भने हामी त्यो पनि एउटा कारण हो अहिलेको। त्यस कारणले हामी कहिल्यै पनि प्रमाणभन्दा बाहिर गएर, निष्पक्षताभन्दा बाहिर गएर, हिजो म राजनीतिक जुनसुकै पृष्ठभूमिबाट आएको भए पनि राजनीतिक पृष्ठभूमि झल्किन नगर्ने गरी काम गरेर कानुन व्यवसायले पनि न्यायपालिकालाई सुधार गर्ने बाटोमा मात्रै लागेर कर्मचारीले पनि यहाँबाट कसरी दुःख दिन सकिन्छ भन्ने कुरा होइन, कसरी नागरिकलाई सहज न्याय दिन सकिन्छ भन्ने पाटोतिर गयौँ।
ए
र राजनैतिक हस्तक्षेप, राजनीतिक दलका नेताहरूले पनि आफ्ना अनुकूलका निर्णयहरू गर्दै जाँदाखेरि अनुकूलका निर्णय भएन भने गाली गलौज गर्दाखेरि के गर्छन् भन्दा त्यो दलका कार्यकर्ताले पनि न्यायाधीशलाई गाली गर्न मिल्दो रहेछ भनेर सोच्छन् क्या। त्यस कारण एउटा दलको नेताले न्यायाधीशलाई गाली गर्नु भनेको चाहिँ त्यो दलका कार्यकर्ताले पनि न्यायाधीशलाई गाली गर्न मिल्ने रहेछ भनेर उत्साहन प्रोत्साहन गर्ने हो।
हो, अपमान बढ्यो भनौँ न।
त्यस कारणले अपमान हाम्रो पावर यो पनि रहेछ, नेताले भनौँ मैले भन्न किन हुँदैन भन्ने खालका हामी भरौटे जाउँछौँ नेताको पछि कुद्ने।
हो हो
हामीलाई कानुन पनि थाहा छैन, नियम पनि थाहा छैन, थाहा भए पनि हामी दुरुपयोग गरिरहेका छौँ भने यो पनि एउटा तत्त्व सुधार
हो, कानुनको काम गर्नेहरूले चाहिँ अर्थपूर्ण तरिकाले बुझ्नु पर्यो होइन, त्यो भ्यालु।
बुझ्नु पर्यो। अन्यथा देशमा भोलि न्यायपालिका सुरक्षित भएन, माननीय न्यायाधीशहरू सुरक्षित हुनु भएन भने आम जनताले कहिले पनि न्याय पाउन सक्दैन। त्यस कारणले यो अलिक गम्भीर, अति नै गम्भीर विषय हो। त्यस कारणले सामान्य प्रधान न्यायाधीशज्यूले जुन वक्तव्य गर्नुभयो त्यो एकदमै पीडादायक छ। हेर्नुहोस्, उहाँले त्यो आफ्नो व्यक्तिगत कुरा गर्नुभएको, सिङ्गो न्यायपालिकाको भविष्य आतङ्कित हुँदैछ भनेर भन्दै हुन्छ उहाँले। यसमा यदि राजनीतिक दल
के जेनजी घटनापछि यो भाव हो?
यसो हुन्छ, जेनजी
मुभमेन्टले पनि केही अप्ठ्यारो पार्यो?
घटनापछि यो भएको हो। सर्वोच्च अदालतमा 24 गते आगजनी भयो।
हो
आगजनी भइसके पछाडि सर्वोच्च अदालत सिंहदरबार संसद भवनमा आगजनी हुँदाखेरि अहिलेसम्म कसले आगो लगायो भनेर पत्ता लगाउन सकिएको छैन। हेर्नुहोस्, मैले निवेदन गर्न खोजेको के हो भने त्यहाँ पनि तिनवटा तत्त्वहरू मैले अघि पनि धेरैपल्ट भनिसकेको छु। तिनवटा तत्त्वहरू 24 गतेको आगजनी र उपद्रव तोडफोडमा तिनवटा तत्त्वहरू देखिन्छन्। एउटा भनेको आपराधिक तत्त्व जो राज्यलाई तहसनहस बनाउन चाहन्छ। दोस्रो तत्त्व भनेको 23 गते निहत्ता 19 जना विद्यार्थीको हत्याको आक्रोशमा आएका जनशक्ति। चौथो भनेको राजनैतिक प्रतिशोध साध्ने शक्ति, यी तिनवटा शक्तिको मिलन भएर सम्मिश्रण भएर भनौँ एक अर्काले अर्काको फाइदा उठाएर सर्वोच्च अदालतलाई पनि आगजनी गरियो, सिंहदरबार पनि तहसनहस बनाइयो, र संसद भवन पनि तहसनहस गरियो। त्यस कारणले ती तत्त्वहरूभित्रबाट त्यहाँबाट उजागर भएकोले ऊर्जा पायो। अब कारागारबाट कैदीहरू पनि पलायन भयो। त्यो तत्त्व पनि एउटा न्यायाधीशलाई आक्रोश गराउने, न्यायाधीशलाई आक्रमणको शैलीमा भाषण फोन गर्ने, न्यायाधीशलाई धाकधुम्की दिने त्यो तत्त्व पनि विकास भएको भनेर मान्छु। तर यहाँ यो नमानौँ कि जेनजीको आन्दोलनले गर्दाखेरि न्यायपालिका तहस। जेनजी भनेको मर्म पहिला बुझौँ हामी। जेनजी चाहिँ के थियो भन्दाखेरि चाहिँ सुशासन सहितको भ्रष्टाचार मुक्त समाज थियो। न्यायपालिकाभित्र पनि विकृति संशोधन गर्नुपर्छ भनेर हामीले अघि बढ्नुपर्छ।
हो
हामीले चाहिँ हामीलाई धम्की दिनु हुँदैन, हामीले गरेको सबै ठिक भनेर पनि भनेर न्यायपालिका सुधार हुँदैन। त्यस कारणले पहिला हामीभित्र भएका कमजोरी हामीले सुधार गर्नुपर्छ। त्यस पछाडि गएर हामीले के गर्नु पर्यो भन्दाखेरि जेनजीले गरेको माग भ्रष्टाचार मुक्त सुशासन आउने थिएन। म निवेदन गर्छु, न्यायपालिकाले यदि भ्रष्टाचारीलाई चाहिँ दलीय आधारमा नहेरिकन जो दोषी छ उसलाई सजाय गरिदिएको भए, त्यसरी अग्रसर भएर आएको भए भ्रष्टाचार मुक्त समाज गठन हुने थियो।
हो, यो घटना हुन्थेन।
हेर्नुहोस्, कार्यपालिका भ्रष्ट हुन सक्छ तर न्यायपालिका कहिले पनि विचलन हुनु हुँदैन। न्यायपालिकाले अनुहार नहेरिकन दल मत कुन दलबाट न्यायाधीश नियुक्ति भए भन्ने कुरा छोडिदिएर न्यायाधीश भइसकेपछि मैले गरेका निर्णयमा दलको गन्ध नआउने गरी निर्णय गरिदिने परम्परा हामीले 2046 सालपछि विकसित गर्दै आएका भए आज देश यहाँसम्म पुग्ने थिएन।
हो
त्यस कारणले हामीभित्र पनि कमजोरी छ, हामी त्यो पनि क्लाउनु पर्छ।
हो
त्यस कारणले हामीभित्र भएका कमजोरीलाई हामीले लुकाएर पन्साएर न्यायपालिका सुदृढीकरण मात्रै भनेर हुँदैन। किनभने सामान्य पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले दिनुभएको प्रतिवेदनमा न्यायाधीश, कर्मचारी र वकिल नै बिचौलिया भनेर भनिसक्नु भएको छ उहाँले। त्यस कारणले त्यहाँ आइसक्यो।
हो, बिचौलियाको ट्याग आइसक्यो।
त्यस कारण मेरो ट्याग मैले हटाउनुपर्छ।
हो
म यहीँबाट खुला खुला आह्वान गर्छु, मैले कुन मुद्दामा कोसँग विचलन गरेँ भन्ने कुरा सप्रमाण पुष्टि म पनि गर्न आह्वान गर्छु, गर्न सक्नु पऱ्यो, प्रत्येक कानुन व्यवसायले गर्न सक्नु पऱ्यो। त्यसो हुँदाखेरि मैले बोलेका कुरा चाहिँ मलाई शत्रुता होला कोहीसँग, शत्रुको भावनाले कसैले यसले यसो गरो यो मुद्दा भनेर भन्नु होला, तर पुष्टि गर्न सक्नु पऱ्यो, प्रमाणित गरिदिनु पऱ्यो।
हो,
त्यसै गरी प्रत्येक न्यायाधीश र प्रत्येक कर्मचारी र प्रत्येक कानुन व्यवसायीले हो ट्रेन छ।
अहिले त बिना प्रमाण त्यत्तिकै बोल्ने एउटा ट्रेन्ड चलेको छ क्या, जसलाई जे पनि बोलिदिने भनिदिने।
त्यस कारणले आन्तरिक तत्त्व, न्यायका आन्तरिक तत्त्व
हेर्नुहोस् त, त्यसमा पनि सामाजिक सञ्जालमा त झन् तथा नाम बदनाम गाली बेइज्जती। हेर्नुहोस् त, एउटा सिधा इमान्दार मान्छेको छविलाई पनि धुब्लाउने काम भएको छ।
हो दुब्ल्याउने काम हुन्छ। मैले अघि भने
मान्छे बाँच्न सक्ने स्थिति छैन नि, हेर्नुहोस् त।
मैले अघि उदाहरण दिएँ, तिलप्रसाद श्रेष्ठ श्रीमानलाई आक्षेप लगाउनु भनेको न्यायपालिकामाथि सिधै धावा बोल्नु हो। उहाँमाथि चाहिँ म व्यक्तिगत रूपमा अरूलाई म जान्दिनँ, कसैको स्वार्थ पुरा नभएको हुनसक्छ, उहाँले सबैलाई जिताउन सक्नुहुन्न, कसकोले मुद्दामा हारेको पनि होला, हार्ने बित्तिकै उहाँ चाहिँ गलत भनेर भन्न मिल्दैन। त्यस कारणले मुद्दामा हारियो भने न्यायाधीश कहिले पनि गर्दैन, न्यायाधीशले त मुद्दा फैसला गर्दा प्रमाणमा टेकेर गर्ने हो।
होइन, न्याय किनबेच हुन्छ भन्ने छ क्या, अझ पनि भ्रम छ। यसलाई त हामीले विश्वासमा रूपान्तरण गर्नु पर्यो नि त।
त्यसको लागि हो हामीले सामाजिक सञ्जालमा, सोसियल मिडियामा उभिएर वा टिभी टेलिभिजनमा बोलेर चाहिँ न्याय किनबेच हुन्छ भनेर भन्दाखेरि मैले न्याय किनबेच हुन्छ भनेर मैले यहाँ बोल्दै गर्दाखेरि मैले के पुष्टि गरिदिनु पर्यो भने कुन मुद्दामा कुन न्यायाधीशले कोसँग पैसा खायो भने भनिदिनु पर्यो होला नि त।
चुनौती त यो हो नि त न्यायपालिकाको। हो
हावातालमा चाहिँ मैले एउटा मुद्दा हारेँ अनि हार्ने बित्तिकै त्यहाँ चाहिँ न्याय किनबेच भयो भनेर भन्न पाइँदैन होला नि। त्यस कारणले मैले भन्न खोजेको के हो भने चाहे नागरिक समाज होस्, चाहे कानुन व्यवसाय होस्, चाहे कर्मचारी तन्त्र होस्, कसैलाई कोहीसँग रिस उठेको हुनसक्छ, न्याय किनबेच हो, न्यायमा विचलन भएको छ भन्ने प्रतिवेदनले भनौँ, त्यो प्रतिवेदनले न्यायमा विचलन हुन्छ पनि भनौँ, तर विचलन हुन्छ भने सिङ्गो न्यायपालिका विचलन त भएको होइन नि त, कोही पात्र विचलन भयो त्यो पात्रलाई खोजी गर्नु कारवाहीमा ल्याउँ होइन।
हो हो, न्याय विचलित भएको छैन। मुलुकको न्याय
मैले त भनिनँ न्याय विचलन भएको छैन भन्ने, किनभने हरिकृष्ण श्रीमान, म आउँदैछु, हरिकृष्ण श्रीमानको प्रतिवेदनले न्याय विचलन भइसक्यो भन्नुभयो, तर मैले भन्न खोजेको के हो भने विचलन भयो भने कोबाट भयो त खोज्नु पर्यो।
व्यवस्थित छ, मजबुत छ, छिटो छ, सजिलो छ। हो,
मेरो निवेदन यहाँनिर हो, सम्माननीय प्रधान न्यायाधीश र न्याय परिषदले के गर्नु पर्यो भने कोबाट विचलन भयो त्यो आन्तरिक रूपमा खोजी गर्नु पर्यो। हामी कानुन व्यवसायले पनि विचलन भएको देखेका छौँ भने योसँग यहाँ विचलन भयो भनेर सप्रमाण पुष्टि गरिदिनु पर्यो, अनि कारबाहीमा भएन भने अनि हामी पनि अघि बढ्नेछौँ। अन्यथा व्यक्तिमाथि आक्षेप लगाएर कहिले पनि समस्याको समाधान हुँदैन। त्यस कारणले न्यायपालिकामा सही तटस्थ र निष्पक्ष स्वतन्त्र न्याय छैन, मै पनि भन्छु छैन। यहाँ व्यक्ति अनुसारले, कानुन व्यवसायीको अनुहार अनुसारले, इजलास पछिको प्रस्तुतिकरणले यहाँ विभेद पनि देखिन्छ। मैले अघि भनिसकेँ, मैले भने अघि नै मलाई केही केही इजलासमा उभिएर बहस गर्न मन लाग्दैन।
विभेद पनि छ न्यायमा।
मैले भने म 10 बजी कलेज हेर्दाखेरि आज यो इजलासमा परेर बसेर नजान पाए हुन्थ्यो भन्ने म आत्मा अनुभूति गर्छु।
ओहो, त्यो आत्मा हुन्छ है।
तर मैले त्यो भन्दै गर्दाखेरि त्यो इजलाससँग मेरो कुनै दुश्मनी भएको कारणले गर्दा, त्यहाँको प्रस्तुतिकरणले गर्दाखेरि, त्यहाँको क्वेसन गराइको कारणले गर्दाखेरि, त्यहाँबाट हुने प्रत्युत्तरको कारणले गर्दाखेरि मलाई यो पक्षले आज न्याय पाउँदैन होला भन्ने मलाई लाग्छ। त्यस मैले निवेदन गर्न खोजेको के हो भने चिन्ता लाग्छ।
चिन्ता लाग्छ है।
त्यस कारणले मैले भनेको एउटा 10,000 कसैको फी लिएको छु भने त्यो 10,000को काम चाहिँ मैले चित्त बुझ्ने गरी गरिदिन सक्नुपर्छ, अन्य सकिनँ भने मलाई त्यस कारणले मलाई वितृष्णा भएको हो।
हो,
त्यस कारणले म वितृष्णा म भन्नेको आधारले त्यस कारणले यो होइन कि फेरि न्यायपालिका विघटन छ, न्यायपालिका विचलन छ, न्यायाधीशले घुस खान्छ मैले भन्न खोजेको होइन कदापि पनि।
हजुर।
त्यस कारणले हाम्रो आचरण र हामीले न्यायाधीश हुनुपर्ने गुण हामी पनि विकास गरौँ, त्यो विकास गर्न नसक्दा पनि आज यो परिस्थिति आएको हो।
अह, जनताले न्यायपालिकासँग एउटा विश्वास छ र राख्नु पनि पर्छ होइन?
विकल्पै छैन।
ए
न्यायपालिकामा विश्वास राखेन र न्यायाधीशमाथि आस्था र विश्वास राखिएन भने त विकल्पै छैन, न्याय कसरी हुन्छ त? तपाईँ जतिसुकै हल्ला गर्नुहोस्, म जतिसुकै हल्ला गरौँ, जतिसुकै न्यायपालिका विखण्डन भयो भनौँ, जतिसुकै न्यायाधीशले भ्रष्टाचार गरे भनेर हामी हल्ला गर्दै हिँडौँ, भोलि मलाई पर्दा दुःख पर्दा म कहाँ जान्छु? त्यो न्यायालयमा जान्न त। त्यस कारणले त्यो भनेको के हो भन्दाखेरि मैले गरेको हल्ला गलत हो, न्याय चाहिँ विश्वास गर्छ मलाई भनेको हो नि त।
हो।
नभए त म माथि न्यायको विश्वासै थिएन, मैले आज भ्रष्टाचार गरेँ न्यायले भन्दै हिँड्छु अनि भोलि म माथि कुनै पनि अप्ठ्यारो आइरहेको कानुनले मलाई कानुन प्रतिकूल म माथि काम भयो भने म कहाँ जान्छु त? न्यायालय जान्छु नि त।
अब यो गौरीबहादुर कार्कीको सन्दर्भ पनि जोडौँ न त। रमेश लेखकले त बयान दिनुभयो होइन, अन्य त दिनुभएको छैन, यसलाई कसरी हेर्ने त्यो घटना?
यस्तो हुन्छ, मैले यो पाटोलाई राजनीतिक पाटोमा अलिक प्रवेश गरौँ। अब मैले यसलाई यसरी हेरौँ, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म कुनै पनि व्यक्तिलाई पदमा आसीन हुने बित्तिकै सही र गलत भनिहाल्न मलाई मन लाग्दैन।
हजुर।
हिजोको गलत पृष्ठभूमि पनि हुनसक्छ, सही पृष्ठभूमि पनि हुनसक्छ। काम गर्दै जाँदाखेरि काम जिम्मेवारी बहुत बमोजिम काम गरिन भने हामी आलोचना गर्नुपर्ने हुन्छ। आलोचनाले के गर्छ भन्दाखेरि गलत बाटोमा गएकोलाई सही बाटोमा ल्याउन सहयोग गर्छ, सही त सही गरिहालिन्छ नि, तर हामीले टिप्पणी गर्दै गर्दाखेरि सकारात्मक र विधिसम्मत कानुनी प्रक्रियाभित्र टिप्पणी गर्दै गर्दाखेरि सही ट्रेकमा देशलाई, समाजलाई, कानुनलाई, न्यायालयलाई, राजनीतिलाई ल्याउन सक्छौँ हामी। त्यसो हुँदाखेरि टिप्पणी गर्दै गर्दा हिजो मैले गौरीबहादुर कार्की जो निवर्तमान पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँले गर्नुभएको हिजोका न्यायपालिकामा हुँदाखेरि योगदान भनौँ, उहाँका भूमिका भनौँ, सराहनीय छन्। त्यसलाई हामीले उच्च सम्मान गर्नुपर्छ। उहाँलाई एउटा जिम्मेवारी दियौँ, जिम्मेवारी दिँदाखेरि 3 महिनाको कार्यकाल दियौँ। 3 महिनाको कार्यकाल 6 महिनाको सरकारले त्यहीँनिर हामीले अलिकति चुक्यौँ भन्ने मलाई लाग्छ। फेरि 1 महिना कार्यकाल सक्यौँ। उहाँलाई आवश्यक परे अनुसारले राज्यले सहयोग गर्यो कि गरेन त्यो पनि हामीले हेरिदिनु पर्ने हुन्छ। कुनै पनि व्यक्तिलाई गलत र सही भन्दै गर्दाखेरि उहाँले पाउनुपर्ने अनुसन्धानका क्रममा पाउनुपर्ने सुविधा राज्यबाट उचित रूपमा प्राप्त भयो कि भएन, प्रहरी प्रशासनले उहाँलाई सहयोग गर्यो कि गरेन, राज्य संयन्त्रले सहयोग गर्यो कि गरेन, राज्यका अन्य निकायले उहाँलाई सहयोग गर्यो कि गरेन, गरेको थियो भने र काम गरेको थिएन भने काम ढिलासुस्ती भएको हामीले मान्नुपर्छ। रमेश लेखक बयानको लागि आउनुभयो, अब केपी ओलीलाई बयानको लागि बोलाउन बाँकी छ भन्ने कुरा आयो। यहाँनिर म हार्दिकतापूर्वक निवेदन के गर्छु भने उहाँ निवर्तमान प्रधानमन्त्री केपी ओली देशको 3-3 4 पल्ट प्रधानमन्त्री भइसक्नु व्यक्ति हुनुभयो। उहाँले कानुन, न्याय के हो, संविधान के हो प्रष्ट रूपमा जानकारी पाउनु भएको छ। कोही पनि प्रधानमन्त्रीलाई गाली गर्दै गर्दाखेरि, कुनै पनि आयोगलाई गाली गर्दै गर्दै आफू ठुलो मान्छे कहिले पनि हुँदैन। हामीले नागरिकलाई उच्च आचरण देखाउन सक्यौँ भने त्यो नेतृत्वले देखाएको आचरण अनुसार नागरिक चल्ने हुन्। त्यस कारणले उहाँले यो आयोगमा गएर मौन त साध्न पनि सक्नुहुन्छ, उहाँको साइलेन्टको राइट पनि छ उहाँमाथि। म उहाँ गएर म बोल्दिनँ, म बयान दिनँ आयोगले भन्न सक्नुहुन्छ।
ए अह
म आयोगमा जान्छु, आयोगमाथि मेरो विश्वास छैन, त्यस कारणले म बयान दिनँ भन्न पनि सक्नुहुन्छ। अन्यथा उहाँले गरेका क्रियाकलापले भोलि उहाँले चुनाव जित्दा फेरि आएर प्रधानमन्त्री हुन सक्नुहुन्छ नि त यो देशको व्यवस्थामा त।
अ
भोलि आउँदाखेरि उहाँका विपक्षीले पनि यही प्रकृतिको व्यवस्था देखाए भने त्यतिखेर राज्य संयन्त्रमा कस्तो सिर्जना हुन्छ भनेर उहाँले आत्मसात गरिदिनु परोस्, गरिदिनुहोस् भन्ने म हार्दिक निवेदन गर्छु। त्यसो हुँदाखेरि गौरीबहादुर कार्की आयोगले काम चुस्त दुरुस्त गर्न सकेको छैन। न्याय सम्पादन राम्रो, न्याय सम्पादन अनुसन्धान कार्य राम्रो सम्पादन हुन नसकेको अवस्था पनि रह्यो र त्यो अवस्थामा यो आयोगले अब यतै तरिकाले जाँदाखेरि दुईवटा कुरा देखिन्छ अहिले। गौरीबहादुर कार्की आयोगले निरन्तर काम गर्दै जाने र अब 1.5 महिनाभित्रमा पनि प्रतिवेदन पेस नगर्ने हो भने चुनावको लागि त 15 दिन मात्रै बाँकी रहन्छ। 15 दिनमा आयोगको प्रतिवेदन आउँदाखेरि त्यो आयोगको प्रतिवेदनले दोषी ठहर गरेका व्यक्तिलाई सजाय गर्ने अधिकार पनि यो आयोगलाई छैन, आयोगले प्रतिवेदन दिने हो। आयोगको प्रतिवेदन बमोजिम दोषी देखेका मान्छेलाई राज्यले अभियोजन लगाउँछ। त्यो अवस्थामा चुनावको मुखमा यो आयोगले ढिलासुस्ती गरेको कारणले गर्दा अब चुनावै बिथोलिने हो कि? हामी दुईवटा कुरालाई हेरौँ। कता कता राज्यमा बाहिरी शक्तिले आक्रमण गरेको कारणले गर्दा तहस नहस गरायो भन्ने एउटा समूह छ, त्यो समूहलाई पनि उपस्थित नगरौँ हामी। कता कता सुशासन खोज्ने समूहले 23 गतेको आन्दोलनको परिणाम भन्छौँ, त्यसलाई पनि उपस्थित नगरौँ। हामीले सबै पक्षलाई सम्बोधन गरेर जाउँ। सम्बोधन गर्दाखेरि राज्यमा कहाँनिर पुगेर चाहिँ हामी विचलन भयौँ त भनेर आफै आत्मसमीक्षा गर्नुपर्छ। र गौरीबहादुर कार्कीले अहिले यो अवस्थासम्म प्रतिवेदन दिन नसकेको कारणले गर्दाखेरि अब यो तरिका निरन्तर गयो र नेकपा एमाले मैले पार्टीको नाम लिएर पनि केपी ओली र गौरीबहादुर कार्कीको बिचमा जुन आन्तरिक द्वन्द्व भनौँ यसलाई वाकद्वन्द्व छ, त्यो वाकद्वन्द्वले गर्दाखेरि भोलि चुनाव भित्रिने अवस्था आयो भने बरु यो आयोगलाई अहिले काम स्थगित गरिदिउँ।
हो हो,
हामीले अहिले दुईवटा निकास चाहियो, देशलाई निकास चाहिएको छ। अहिले
चुनाव पनि गर्छु भनेको छ अनि फेरि जाँच पनि गर्छु भनेको छ, के हो दोहोरो होइन?
जाँच पनि कन्टिन्यू गरिरहेको छ, दोहोरो दोहोरो हुन्छ, त्यो मिल्दैन हेर्नुहोस्। त्यस कारणले हामी कुन कुन धरातलमा र कुन पृष्ठभूमिमा उठेर काम गर्छ, दुईवटा नाउँमा खुट्टा हाल्दाखेरि डुबिन्छ भन्ने कुरा उखान छ एउटा।
हो
त्यस कारण चुनाव गर्छु भनेर पनि सरकार अघि बढिरहेको छ। चुनाव फागुन 21 मा चुनाव पनि निश्चित भइसक्यो, समानुपातिको सूची पनि आइसक्यो।
हो
यतापट्टि गौरीबहादुर कार्कीले अनुसन्धानको लागि रमेश लेखकलाई बयान लेखेको केपी ओलीलाई म पत्र काट्ने, हिजो पनि पत्र काट्ने, आज पनि पत्र काट्ने, काट्ने कहिले त नोमिनेसन भएपछि काट्ने त होइन होला नि।
हो
त्यस कारणले यो प्रक्रियामा आउँदाखेरि के हुन्छ भने यो प्रक्रियाले भोलि चुनाव पनि बिथलिन्छ, सरकारको अस्तित्वमाथि प्रश्न आउँछ।
अँ
एकातिर प्रधानमन्त्रीले मेरो 6 महिनामा चुनाव गराउने मेरो जिम्मेवारी हो भन्ने, अर्कोतिर आयुको म्याद पनि थपिदिने, अर्को भ्रष्टाचारलाई कारवाही पनि नगरी मौन बस्ने, अर्कोतिर जेनजीसँग पनि सम्झौता गर्ने, बाटोमा अब डाक्टर के भूषाल, मैले नाम निकोलस भूषालसँग पनि सम्झौता गर्ने, होइन जहाँ जेबाट सम्झौता गर्दै हिँड्ने भने देश चाहिँ सम्झौताको थली होइन होला नि त।
अँ अँ निकोलस भूषाल।
कमसेकम मैले गर्ने काम के हो, मैले जिम्मेवारी मैले पुरा गर्ने कि गरिनँ भनेर प्रधानमन्त्रीले विचार गर्नुपर्छ। हेर्नुहोस्, काम गर्नु पर्यो।
हो, परिणाम दिने गरी काम गर्नु पर्यो।
यो देश भनेको प्रधानमन्त्रीको मात्रै होइन। हेर्नुहोस्, आम नागरिक देशमा पीडित र उत्पीडित वर्गले न्याय पाउनुपर्छ, उनीहरूको लागि चाहिँ न्याय हुनुपर्छ।
हो
त्यस कारणले म सम्पन्न छु, बोल्न सक्छु, त्यस कारणले मेरो लागि न्याय परेन भने म बोल्न आवाज उठाउन सक्छु। तर जसले आवाज उठाउन सक्दैन उसले चाहिँ न्यायको प्रत्याभूति गर्नुपर्छ, सक्दैन उसले।
हो, जो बोल्न सक्दैन
त्यस कारणले हिजो यो सरकार 6 महिनाको लागि गठन हुने बित्तिकै तत्काल भ्रष्टाचारका फाइल सबै खोलिदिएको भए, सबै फाइल खोलिदिएको भए के हुन्थ्यो भन्दाखेरि आज आएर न्याय सम्पादनमा ती फाइलहरू पुगिसकेका हुन्थे।
हो,
पुगिसक्दाखेरि एउटा ट्रेन लिन्थ्यो। तर अहिले चुनावको मुखमा सकेन।
तर खोल्न सकेन।
अब अहिले आएर 1.5 महिना चुनावको लागि बाँकी छ लगभग भनौँ, 1.5 महिनामा अहिले फाइल पनि खोल्ने, तत्पर देखाउने, आयोगको कार्यकाल पनि थप्ने हो भने चुनाव हुन चाहिँ सरकारले नदिएको हो कि भन्ने प्रश्न गर्नुपर्छ भोलि हामीले।
यो त रमिता भयो नि। हो,
त्यस कारणले चुनाव गर्ने कि भ्रष्टाचारको फाइल गर्ने प्रश्न हुनुपर्छ। सरकार के प्रश्न हुनु पर्यो भने म फागुन 21 मा चुनाव गरेर बिदा हुन्छु कि भ्रष्टाचार अनियमिततालाई छानबिन गर्न अघि बढ्छु भन्ने सरकार प्रश्न होस् पहिला। सरकारको स्पष्ट नीति आएन अहिले। त्यस कारणले सरकारले राज्य सञ्चालन गर्दाखेरि नागरिक, देश, जनता
जसरी बनाएको थियो त्यसरीको त्यो एउटा खालको सिग्नल आउन सकेन है।
बिल्कुल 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 आउन सकेन। त्यस कारणले हिजो म बाहिर बस्दाखेरि हल्ला गर्ने, कराउने, फलानालाई गाली गर्ने एउटा सहज पाटो होला। तर म त्यहाँ पुगे पछाडि मैले हिजो गाली गर्दै गरेका, हिजो भ्रष्टाचारमा यो यो भयो भनेर भन्दै गर्दाखेरिको कमसेकम
मुखै हेर्दिन शीर्ष नेताहरूको सम्म भन्ने खालको अभिव्यक्ति आएको थियो
हो आएको थियो। अहिले मुख हेर्दिनँ भने पनि हेर्न थाले।
होइन त? अहिले त मुख मिलिसक्यो, विचार मिलिसक्यो, व्यवहार मिलिसक्यो, हेर्नुहोस् त।
किन मिल्यो त, किन मिल्यो त? म निवेदन गरेँ यहाँनिर कि अहिले हिजो पूर्व प्रधानमन्त्री केपी ओली अहिलेको सरकारलाई असमय सरकार भन्दै हुनुहुन्थ्यो। हिजो सुशीला कार्की र केपी ओलीको बिचमा पानी बराबरको स्थिति थियो। हिजो देउबा र सुशीला कार्कीको पानी बराबरको अवस्था थियो। प्रचण्डलाई कता कता हामीले पनि समझिदिएको भन्दै हुनुहुन्थ्यो। अहिले कोही पनि नराखिकन केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा र सुशीला कार्कीको बैठक बस्छ। हेर्नुहोस्, जनताले शङ्का गर्नु पर्ला नि त यहाँनिरबाट। सुशासन खोइ त, भ्रष्टाचारको फाइल खोल्छु भने फाइल चाहिँ खोलेको खोइ त। यदि हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि भएका वा शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि भएका वा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भएका अनियमितताहरूलाई हामी खोल्छौँ भन्ने आश्वासन उहाँले जनताले दिनुभएको हो भने एउटा फाइल त खोलिदिनु पर्थ्यो नि त, खोल्नु भयो। त्यस कारणले उहाँको पनि के देखियो भने केवल सत्ता प्रधानमन्त्रीको कुर्सीमा बसेर आफ्नो नाम लेखाउने मात्रै हो कि जनताले त बुझ्नु पर्यो नि। त्यस कारणले हामी यहाँ कसैलाई पनि व्यक्तिगत टिप्पणी गर्न मैले खोजेको होइन, तर देशको हितमा काम कति भयो त, देशको प्रतिकूल काम हुँदैछ कि अनुकूल काम हुँदैछ भन्ने कुरासम्म चाहिँ हामीले हेरिदिनुपर्छ होला भन्ने मेरो निवेदन हो। त्यस कारणले मैले भन्न खोजेको
यो 100 दिनलाई हेर्ने हो भने केही पनि हुन सकेन है उपलब्धि।
उपलब्धि देखिएन। त्यस कारणले मैले निवेदन गरेको दुईवटा खुट्टा नाउँमा खुट्टा नहालौँ कि चुनाव गर्ने हो भने चुनावको वातावरण क्लियर गरेर जाउँ, राजनीतिक दलमाथि धावा बोल्ने काम नगरौँ। अर्को भनेको चुनाव गर्ने हो भने यो नागरिक सरकार हो। नागरिक सरकारमा रहेका केही मन्त्रीहरूले नयाँ दल खोलेर दलमा पनि आबद्ध भइसक्नुभयो, उहाँले तुरन्त राजीनामा गर्नुपर्छ।
बालेन शाह रासोपामा जानुभयो, अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
होइन, उहाँ त सरकारमा हुनुहुन्न। मैले भन्न खोजेको सरकारमा भएका मन्त्रीहरू जस्तै कुलमान घिसिङ भयो, अर्को हाम्रो खेलकुद मन्त्री, उहाँहरू त कुन दलमा आबद्ध, बब्लु गुप्ता दलमा आबद्ध हुनुभयो नि त।
कुलमान घिसिङ, हो हो, बब्लु गुप्ताहरू, हजुर सर।
त्यस कारणले यो नागरिक सरकार हो भने, यो सरकार दलविहीन सरकार हो, चुनाव गर्ने सरकार हो भने उहाँहरू दलमा बस्नु आबद्ध भएपछि सरकार राजीनामा गर्नुपर्छ। त्यसले पनि के शङ्का पैदा गर्छ भने भोलि निष्पक्ष चुनाव हुँदैन कि भन्ने शङ्का गर्दा पाइयो नि त। मैले भन्दाखेरि विपक्षी दलले शङ्का गर्छन् नि त। अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र शङ्का गर्ने भयो नि त। यिनीहरू सरकारमा पनि बसेका छन्,
फेरि गठबन्धन ध्रुवीकरणको कुराहरू पनि चलिरहेछ यहाँ।
चलिरहेका छ, अनि तीभित्र ध्रुवीकरण पनि हुन्छ। अर्को कुरा, यो सरकार चुनावी सरकार हो भने एक एकजना एमाले, एकजना एमालेबाट, एकजना काङ्ग्रेसबाट, एकजना माओवादीबाट ल्याएर सरकार गठन अरू दलबाट, मधेस दलबाट ल्याएर राखेर सरकार नयाँ बनाउँदाखेरि प्रत्येक दिन मन लाग्दा मन्त्री थप्न पाइँदो रहेछ त। जसलाई मन लाग्यो उसलाई मन्त्री थपिरहन पाइँदो रहेछ, एउटा निश्चितता पनि छैन भने त अब पाँचवटा दल, छवटा दलका मान्छे ल्याएर पनि मन्त्रीमा राखिदिउँ,
हो, समानुपातिक उम्मेदवार हेरो त्यस्तै छ, मन्त्रीहरू त्यस्तै छ, हेर्नुहोस् त।
त्यस्तै छ। भनेपछि जुन जोगी आए पनि कानै चिरेको भने जस्तो गरेर जनताले अपेक्षा गर्छन् एउटा कुरो, जनताले अनुभूति एउटा कुरो गर्न खोजिरहेका हुन्छन्, हामी व्यवहारमा अर्को कुरो देखाइरहेका छौँ भने हामीले दिउँ के त, हामी गर्दै के छौँ?
हो,
व्यक्तिगत स्वार्थलाई काम गर्ने, जनताले झुक्याउने हो जहिले पनि भन्ने कुरा।
यी नयाँ रवि बालेनहरूबाट केही अपेक्षा गर्न सकिन्छ?
यस्तो हुन्छ, अपेक्षा गर्न सकिन्छ भन्दाखेरि कोही पनि मान्छेले काम गर्न सुरु नगरिकन उसलाई यसले सक्दैन वा यसले सक्छ भन्ने कुरा टिप्पणी मैले पनि अघि पनि निवेदन गरेँ। पहिला सबैलाई काम गर्न दिनुपर्छ। हेर्नुहोस्, काम गर्न दिएपछि त्यो कुर्सीमा पुगेपछि काम गर्न सकिएन भने अनि टिप्पणी गरिदियौँ हामीले। त्यस कारणले अहिले उहाँले बालेन शाहले वा भोलि कुलमानले वा मन्त्री परिषदमा अर्को नयाँ कोही मान्छे आएर वा हर्क साम्पाङले भोलि आएर अहिले टिप्पणी गरौँ, कसैको पनि टिप्पणी नगरौँ। उहाँहरूले भोलि सत्ता प्राप्त गरेर जनताले विश्वास गरेर उहाँलाई सत्तामा पुर्यायो भने, शासन व्यवस्थामा पुर्यायो भने त्यतिखेर जनताको विश्वासमा खरो उत्रन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न भने हामीले यहाँ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई, माधव नेपाललाई हामीले गाली गरेको, झलनाथ खनाललाई जनताले नरुसाएको वा गाली गरेको, यही छेलछाल बिगारेको यिनीहरूले हुन् भनेर भन्दै गरेको त उहाँहरूको नामले होइन होला नि त, उहाँहरूले देशलाई दिनु नसकेको कारणले हो नि त। त्यस कारणले भोलि उहाँहरू पनि त्यो पृष्ठभूमिमा आइहाल्नुहुन्छ नि, आइहाल्छ नि।
त्यो प्रश्न आइहाल्छ।
त्यस कारणले प्रश्न ममाथि तेर्सिन्छ भोलि।
अब निष्कर्षमा जाउँ, निचोडमा जाउँ, अब के गर्ने अबको बाटो?
अबको पाटो भनेको मैले दुई तरिकाबाट, पहिला न्यायपालिकालाई उच्च सम्मानित र मर्यादित थलोको रूपमा विकास गरेर कार्यपालिका, न्यायपालिका र विधायिका मध्येबाट पनि न्यायपालिका चाहिँ उत्कृष्ट अङ्ग हो। न्यायपालिकामा आँच आयो र आघात पुग्यो भने जनताले न्याय पाउँदैनन् भन्ने कुरालाई आत्मसात स्वयं न्यायाधीशले पनि गरौँ, कानुन व्यवसायले पनि गरौँ र कर्मचारी न्यायालयभित्र कर्मचारीले पनि गरौँ, राजनैतिक दलले पनि भागभन्डा गरेर न्यायाधीश नियुक्ति गरे तापनि हामीले पठाएका न्यायाधीशसँग हामीले अपेक्षा राख्नु हुँदैन, हाम्रो अनुकूलको फैसला माग्नु हुँदैन भन्ने नि ती दलहरूमा पनि बुद्धिमा विकास भएर आओस्, मेरो हार्दिकतापूर्वक पशुपतिनाथमा निवेदन छ। पहिलो कुरा न्यायपालिकाको कुरो। न्यायपालिकाका कुनै पनि न्यायाधीशलाई कसैबाट पनि धाक धम्की दिनु हुँदैन, दिन्छन् भने त्यसलाई गम्भीर अपराध मानेर कारवाही गर्नुपर्छ। न्यायपालिकाले पनि मैले एउटा निवेदन गर्न खोजेँ यहाँ, न्यायपालिकाले पनि मलाई एउटा कुरो चित्त नबुझेको छ, त्यो कुरोलाई दुईजना व्यक्तिले मात्र टिप्पणी गऱ्यौँ हामीले, वरिष्ठ अधिवक्ता टिकाराम भट्टराईले र मैले मात्र समाजसम्म लेखेको मलाई लाग्यो। न्यायपालिकाले 24 गतेको घटनाको लागि सर्वोच्च अदालतमा आवेदन गरेका लागि स्वयं न्यायपालिकाले जारी दिने होइन, न्यायपालिकाले नै जारी दियो भने मुद्दा कसले हेर्छ भोलि भन्ने प्रश्न गर्ने दुईजना मात्रै मान्छे छौँ हामी। एकजना टिकाराम भट्टराई लेख्नु भएको थियो वरिष्ठ अधिवक्ता, र अर्को मैले लेखेको टिप्पणी सामाजिक सञ्जालमा। त्यसो हुँदाखेरि मैले भन्न खोजेको के हो भने न्यायपालिका जहिले पनि आफूले निर्णय दिने हो। यदि 24 गतेको घटनाका लागि कोही दोषी छ भने न्यायपालिका सिधै लेखेर पठाउनुपर्छ, फलानालाई कारबाही गर भनेर, जारी दिने होइन।
हस्
अनि दोस्रो कुरो, सरकारले चुनाव गराउने हो भने चुनावको वातावरण गर्नु पर्यो, भ्रष्टाचारलाई कारबाही गर्ने भ्रष्टाचारको कारबाही गर्नु पर्यो। यता पनि उता पनि दोधारे गरेर दुईवटा नाउँमा हालेर देशको राजनीति र देश जनताको अपेक्षा संविधानवादलाई कहिले पनि विघटनतिर सरकार पनि नजाओस् भन्ने मेरो हार्दिकतापूर्वक निवेदन रह्यो। र हामी जनताले पनि संयमित भएर देशमा सुशासन, कानुनलाई मानेर, प्रक्रियालाई मानेर राजनीतिक आस्था अनुसारले हामी अघि बढौँ, तर राजनीतिक आस्थाको नाममा व्यक्ति केन्द्रित नहौँ भन्ने हार्दिक निवेदन गर्न चाहन्छु।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, नमस्कार।
हजुर, कार्यक्रम आजको सन्दर्भमा बोलाएका थियौँ। अधिवक्ता तथा राजनैतिक विश्लेषक हुनुहुन्थ्यो सुशील शर्मा सापकोटाज्यू। उहाँसँग विशेष गरी पछिल्लो समय प्रधान न्यायाधीश आफैले बोल्नुभएको थियो, न्यायाधीशमाथि चाहिँ न्यायाधीशहरूमाथि प्रश्नहरू उठेका छन्, विवाद धाक धम्की आए भन्ने खालको कुराहरू आएको थियो। यो विषयमा के भएको रहेछ भनेर हामीले सोधीखोजी गरेका थियौँ र समग्रमा मुलुकमा चुनाव हुन्छ या हुँदैन भन्ने खालका अलमलका कुराहरू पनि उठिरहेका छन्। यिनै सेरोफेरोमा रहेर हामीले उहाँसँग बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।